हेलो मिन्नासान, कोन्निचिवा। सबैजना आरामै हुनुहुन्छ? ल, हाम्रो योपालि चाहिँ लेसन 7 को भिडियो अलिकति धेरै ग्याप भयो, धेरै ग्याप पछि आयो, किनभने अलिकति म आफ्नो पर्सनल कामले गर्दा बिजी भएको कारणले चाहिँ। अब चाहिँ हाम्रो भिडियोहरू चाहिँ लगालग आउँछ, सबैले राम्रोसँग हेर्नुहोला है। ल, अब आज हाम्रो लेसन 7 को भोकेबुलरी छ है। लेसन 7 को भोकेबुलरी सुरु गरौँ। सबैभन्दा पहिला छ किरिमास। किरिमास भनेको चाहिँ केही कुरा काट्छु अथवा केही कुरा स्लाइस गर्छु, काट्छु भन्दा किरिमास भनिन्छ। ओकुरिमास, ओकुरिमास भनेको सेन्ड, पठाउँछु है, केही कुरा पठाउँछु भन्दा ओकुरिमास भनिन्छ। आगेमास, आगेमास भनेको दिन्छु, गिभ, केही कुरा दिन्छु भन्दा आगेमास भनिन्छ। मोराइमास, मोराइमास भनेको पाउँछु, रिसिभ गर्छु भन्दा मोराइमास। खासीमास, खासीमास भनेको सापट्टि दिन्छु अथवा उधारो दिन्छु भन्दा खासीमासको प्रयोग गरिन्छ। खारीमास, खारीमास भनेको सापट्टि लिन्छु, उधारो लिन्छु भन्दा खारीमास भनिन्छ। त्यसै गरी ओसिएमास, ओसिएमास भनेको केही कुरा सिकाउँछु, पढाउँछु अथवा बताउँछु भनेर पनि भनिन्छ है। ओसिएमास भनेको चाहिँ टेल अथवा टिच है, अथवा सिक्नु केही कुरा, ए सरी सिक्नु भन्छु, पढाउनु केही कुरा भन्दा ओसिएमासको प्रयोग गरिन्छ। त्यसै गरी नाराइमास, नाराइमास भनेको चाहिँ सिक्नु है, केही कुरा सिक्नु भन्दा नाराइमासको प्रयोग गरिन्छ। ल, यो सार्नुहोस् त। त्यसै गरी देनवा ओ खाकेमास है। खाकेमास भन्ने जुन यो मास फर्मको भर्ब छ, यो भर्ब भनेको चाहिँ गर्छु भन्ने हुन्छ, तर कस्तो गर्छु भने जस्तै फोन गर्छु, टेलिफोन गर्छुमा चाहिँ प्रयोग हुन्छ है यो खाकेमास। देनवा ओ खाकेमास, फोन गर्छु, टेलिफोन गर्छु भन्दा देनवा ओ खाकेमास भनिन्छ है। त्यसै गरी ते, ते भनेको चाहिँ हात, ह्यान्डलाई ते भनिन्छ। हाँसी, हाँसी भनेको चपस्टिक है। सुपुन, सुपुन भनेको स्पुन, चम्चालाई सुपुन भनिन्छ। नाइफु, नाइफु भनेको नाइफ है, चक्कुलाई नाइफु भनिन्छ। फुओकु, फुओकु भनेको फर्क, काँटा चम्चालाई फुओकु भनिन्छ। हासामी, हासामी भनेको कैँची। त्यसै गरी पासोकोन, पासोकोन भनेको पर्सनल कम्प्युटर है। त्यसै गरी खेताई, केताई भनेको मोबाइल है, यसलाई केताई पनि भनिन्छ अथवा खेताई भन्दा पनि केही हुँदैन है, मोबाइल। त्यसै गरी मेरु, मेरु भनेको इमेल। नेनगाज्यो, नेनगाज्यो भनेको चाहिँ न्यू इयर ग्रिटिङ कार्डलाई चाहिँ नेनगाज्यो भनिन्छ है। पान्ची, पान्ची भनेको पन्चिङ मेसिन है, पान्ची। त्यसै गरी होच्चिकिसु, होच्चिकिसु भनेको स्ट्याप्लर। सेरोतेपु, सेरोतेपु भनेको पानी टेप है, सेलो टेपलाई सेरोतेपु भनिन्छ। खेसिगोमु, खेसिगोमु भनेको रबर अथवा इरेजरलाई चाहिँ खेसिगोमु भनिन्छ। त्यसै गरी खामी, खामी भनेको पेपर। त्यसै गरी हाना, हाना भनेको फुल, फ्लावरलाई हाना भनिन्छ। सियाचु, सियाचु भनेको सर्ट। पुरेजेन्तो, पुरेजेन्तो भनेको उपहार, गिफ्टलाई पुरेजेन्तो भनिन्छ। निमोचु, निमोचु भनेको लगेज, सामान, पार्सल, ब्यागेजलाई निमोचु भनिन्छ है। ओखाने, ओखाने भनेको पैसा। किप्पु, किप्पु भनेको टिकट। कुरिसुमासु, कुरिसुमासु भनेको क्रिसमस है। त्यसै गरी चिची, चिची भनेको आफ्नो बुवालाई चाहिँ बुवा भन्दा जापानिज भाषामा चिची भनिन्छ है, आफ्नो बुवालाई। त्यसै गरी हाहा, हाहा भनेको आफ्नो आमालाई हाहा भनिन्छ। ओतौसान, ओतौसान भनेको अरूको बुवा। ओखासान, ओखासान भनेको अरूको आमा है। मौ, मौ भनेको अघि नै, अलरेडी भनेर भन्दा मौ भनिन्छ। त्यसै गरी मादा, कुनै पनि कुरा बाँकी छ भनेर भन्दा मादा भनिन्छ है। मादा देश भनेको बाँकी छ, not yet भनेको। कोरेखारा, कोरेखारा भनेको अबबाट अथवा अबदेखि है, फ्रम now on, अब भनेको चाहिँ कोरेखारा। त्यसै गरी सुतेकी देशने, सुतेकी देशने भनेको राम्रो छ है भन्दा सुतेकी देशनेको प्रयोग गरिन्छ। ल, त्यसै गरी लेसन 7 को भोकाबुलरीको अन्तिम चरणमा हामी आइपुग्यौँ।
अब छ दौजो ओ आगारी कुदासाई भनेको चाहिँ तपाई कसैको घरमा जानुहुन्छ, कसैले ल स्वागत छ भित्र आउनुहोस् भनेर त्यो घरको मान्छेले भन्दा चाहिँ दौजो ओ आगारी कुदासाई भनिन्छ है। त्यसै गरी सिचुरेई सिमास भनेको कसैको घरमा जानुभएको छ, म भित्र आउन सक्छु भन्दा सिचुरेई सिमासको प्रयोग गर्न सकिन्छ है। त्यसै गरी कुनै एउटा शब्द वा इखागा देशका भनेको अब त्यो खाली ठाउँमा चाहिँ तपाईले वाको अगाडि कफी राखिदिनुस्, कोही वा इखागा देशका, ओच्या राखिदिनुस्, ओच्या वा इखागा देशका भनेको चाहिँ would you like to have tea, would you like to have coffee है, चिया चाहनुहुन्छ, कफी चाहनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ केही एउटा चिज राखिदिने, जस्तै कफी वा इखागा देशका, ओच्या वा इखागा देशका भनेर सोध्न सकिन्छ है। तपाईको घरमा कोही आउनुहुन्छ पाहुना भने पाहुनालाई चाहिँ केही कुरा खानुहुन्छ भनेर सोद्धा त्यो चिजको नाम राखेर वा इखागा देशका भनेर प्रश्न गर्न सकिन्छ। त्यसै गरी इत्तादाकिमास, इत्तादाकिमास भनेको चाहिँ तपाईलाई अब कसैले केही खानेकुरा दियो, जस्तै अब कफी तपाईलाई दियो, अब तपाईले खानुभन्दा अगाडि चाहिँ धन्यवाद भनेर भनिन्छ नि, धन्यवाद, thank you भनेर भनिन्छ हो। त्यति बेला खाना खानुभन्दा अगाडि है, जस्तै कफी दियो तपाईलाई, कफी खानुभन्दा अगाडि इत्तादाकिमास धन्यवाद भनेको है, खाना खानुभन्दा अगाडि भनिने शब्द हो इत्तादाकिमास भनेको, पोलाइट वर्ड। त्यसै गरी अन्तिममा छ गोचिसौ सामा देशिता। गोचिसौ सामा देशिता भनेको तपाईले खाइसकेपछि चाहिँ ओहो कस्तो मिठो थियो, that was delicious, thank you very much, एकदम मिठो थियो, एकदम मिठो खाना खुवाउनु भयो हो, खाना खाइसकेपछि भन्ने कुरा हो है गोचिसौ सामा देशिता भनेर। खाना खानुभन्दा अगाडि इत्तादाकिमास भन्ने, खाना खाइसकेपछि गोचिसौ सामा देशिता भनेर भन्ने। ल, यो सँगै हाम्रो लेसन 7 को भोकेबुलरी सकियो। अब हाम्रो भिडियो भनेको चाहिँ लेसन 7 को ग्रामरको आउँछ र हाम्रो चाहिँ खान्जीको भिडियोहरू पनि आउँछ है। अबबाट हाम्रो के छ भने हप्तामा एक दिन हामीले खान्जीको भिडियो बनाउँछौँ र हरेक दिन हरेक हप्तामा हामीले 10-10 वटा खान्जी, एउटा भिडियोमा 10-10 वटा खान्जी गरेर सिक्नेछौँ। ल, यति भन्दै आजको लागि यति गरौँ। अब नेक्स्ट भिडियो भनेको लेसन 7 को ग्रामर हुन्छ। गाम्बारीमास, राम्रोसँग मेहनत गर्नुहोला, राम्रोसँग पढ्नुहोला। सायोनारा।